चुनावमा उठाउनु भन्दा त बरु उहाँलाई त वृद्ध भत्ता खुवाएर।
होइन, जोमानीमा तरनी खोज्ने, यताउति गर्ने, जोमानीमा ताल भोग।
तपाईँ त त्यो प्रचण्डको त नातेदार हो रहेछ तपाईँ।
नातेदार भन्नाले म घरैमा गएको छु यार।
के भन्नुभयो त प्रचण्डज्यूले त्यहाँ?
म घरमा जाँदाखेरि प्रचण्ड रोल्पा जानुभएको थियो।
हजुर।
अनि म त्यहाँ गएर अनि उहाँको श्रीमतीले चिया बनाउनु भयो।
सुन्नुहोस् त, श्रीमतीले नै बनाइदिनु भयो?
हजुर हजुर हजुर। अब त्यो चिया खाइयो आइयो, अलिअलि अब 20-30 हजार रुपियाँ सहयोग गर्नुहुन्छ भनेर गएको म।
हजुर हजुर।
अब कोही भेटाएन, म त्यति फर्केर आइयो।
त्यत्तिकै फर्केर आइयो।
हजुर।
हेत्तेरी, तपाईँ त खत्तम हुनुहुँदो रहेछ अहिलेसम्म।
म के खतमै हुनु त, भेटा भएपछि के मर्ने?
तपाईँ त के यो साँच्चै यो टिका लगाउनु भएको छ नि, उही मर्या जस्तै लगाइदिएछन् कि बगालको।
तपाईँ कति वर्ष हुनुभयो ल?
म 65-66मा गएँ।
के अरे तपाईँको नाम मिन बहादुर बुढा होइन?
मिन बहादुर बुढा भेलु भेलु भन्छन् के।
अनि त्यो मिन बहादुर बुढा भएपछि छोराको नाम टुप्पी बुढा भएन?
टुप्पी चाहिँ टुप्पी उखाइदिने,
यो भएन
माथमाथिको कपालको टुप्पी के।
टुप्पी नै छैन कि? जस्तो तपाईँको नाम भेलु भएर भेलु छैन अरे गाउँमा, त्यस्तै नाम त्यही भएर टुप्पीको पनि अब टुप्पी नभएर टुप्पी नभएको टुप्पी भयो। के अरे
हातले क्यामेरा कामेको हेलो
हात कामे। अब
हेलो, इष्टमित्रहरूले म बोलेको हजुर सुन्नुभयो होला?
सुन्नुहोस् त,
सुन्नुभयो होला? म अहिले त्यो पर्नुहोस् न, प्युठान नगरपालिका झुम्री डाँडाबाट म अहिले यहाँ छु कार्यक्रममा र हजुर न सबै जुटिनु भयो।
सुन्नुहोस् त, पर्खनुहोस् त,
मलाई एकदम
पर्खनुहोस् त। अब यो मङ्सिर 4 गते संसदमा उठ्ने विचार छैन नि, त्यो वर्ष वर्ष
होइन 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 होइन, म पहिले पनि उठेको मान्छे हो, जितेको पनि छु होला।
कहाँ उठ्या त बस्या बसी हुनुभएको थियो अरे, गफ लाउँछन् बुढा।
होइन होइन, पुरानो जमाना राफरबाबाट उठ्या हुँ, राफरबाबाट जितेको।
हजुर, जितेको हो? रापरवाबाट हो कि गाईबाट हो?
राफरबाट
ए म त कसले त गाईबाट पो जिते आउँदै भेलु बुढाले भन्ने के
के भोसी त भन्नुहोस् न।
कि बाख्राबाट हो?
खै अब जे बारे जिते पनि जित्यो।
अबको विचार के छ? अबको मङ्सिर 4 गते।
अब 4 गते अब खै अब सल्लो गर्दैछ उहाँले।
ए तपाईँको फोन आएको छ र त्यहाँ फोन उठाउनु थियो, फोन आएको छ कि गोजामा फोन उठाउनु थियो? सुन्नुहोस् त, कहाँ कहाँ छ? पर्खनुहोस् त, म दिन्छु कि तपाईँको हात कामेको छ कि?
सबैको चोर्छ यहाँ एक दुईटा काम छैन यार यहाँ।
के हो त गोजामा त जुम्रा मात्रै छ त।
हजुर भन्नु, तपाईँ कहाँ हुनुहुन्छ? म यहाँ सल्लिन्छु यार अहिले।
टुप्पीसँग छु भन्नुहोस् के,
टुप्पीको उपिसा छु म।
छोरालाई त्यही हो भन्ने फेरि।
यहाँ हामी कार्यक्रममा आएको यार। होइन, मैले गल्ती गरे पनि हजुर नले सबै पिटी दोहोरेर मेरो माफ गरिदिनु होला भनेर अनुरोध गर्दैछु।
छोराको पनि भनिदिनु न,
छोरो त छोरो चाहिँ भइहाल्यो, तपाईँ आफै भन्नुहोस्। मलाई भन्ने के खाँचो यार,
बडा रद्दी हुँदो रहेछ तपाईँ यहाँ।
तपाईँ आफै भन्नुहोस्। मैले मेरो लागि माफ गरिदिनु होला भन्न खोजेको
छोराको लागि नि एकचोटि भनिदिनुहोस् के,
होइन, छोरोको लागि किन भनिदिने, तपाईँ आफै भन्नुहोस् के।
भनिदिनु परेन। छोरो किन पाएको त मलाई?
अरे के म मन्नु कोरम र?
मन परेको चिज जसरी पनि लिनुहुन्छ अरे, होइन र?
होइन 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 होइन, पर्नुहोस् त, यो मैले लटाएर लिएको होइन। अब उसले आफै मन पराएको, अब खै के गरेर
पनि तपाईँको चाहिँ मन परेको चिज जसरी पनि लिनुहुन्छ।
अनि अब के गर्नु त, अब पछि ल्याएपछि त लिन परिहाल्यो।
तपाईँले मन परेको जुत्ता अरूले लगाइदियो भने के गर्नुहुन्छ?
अनि मन परेको जुत्ता ल भन्दा काटेर भने ल्याइदिन्छु, खुट्टो काटेर भने ल्याइदिन्छु।
के काटेर ल्याउनुहुन्छ? ए, मन परेको चाहिँ जुत्ता अरूले लग्यो भने उहाँले खुट्टो काटेर ल्याइदिनुहुन्छ। तपाईँको मन परेको कट्टु अरूले चोरेर लग्यो भने के काटेर ल्याउनुहुन्छ त?
होइन अब खै अब छोराएर भने होइन नाङ्गी हिँड्नु छोराएर भने ल्याइदिन्छु।
ए, काटेर चाहिँ ल्याउनुहुन्न। ल, धेरै धेरै धन्यवाद रहेको छ तपाईँलाई।